नमस्कार सम्पूर्ण साथीहरूलाई, सदा जस्तै आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको स्ट्रक्चर एनालाइसिसको स्ट्रेन इनर्जी भन्ने च्याप्टरको टाइप टूको नुमेरिकल लिएर उपस्थित भइसकेको छु। नुमेरिकल प्रब्लम यस प्रकार रहेको छ। टाइप वानमा हामीले क्यान्टिलिभरको गरेको थियौँ भने टाइप टूमा सिम्पली सपोर्टेड बिम छ। Compute the instantaneous maximum deflection and bending stress भनेको म्याक्सिमम डिफ्लेक्सन त्यही सोध्यो, delta S delta max equals to what र sigma max equal to what भनेर क्वेसनले सोध्यो दुईवटा कुरा। Stress for 65 mm by 65 mm steel beam when struck by a 35 kg mass falling from a height of 100 mm above the top of the beam as shown in figure. Question दिएको रहेछ figure E equal to 205 giga pascal दिएको छ है क्वेसनले। अब यो फिगर दिएको थियो क्वेसनले 1200 mm यति, यो बिचमै ठ्याक्कै मिड स्पानमा के भनेको छ त भन्दाखेरि क्वेसनले नै भनेको छ, फिगर दिएको थियो 1200 टोटल छ अनि 600मा चाहिँ लागेको छ भनेपछि यो कहाँ छ त ठ्याक्कै मिडमा के भइरहेछ, यो 35 केजीको मास चाहिँ यहाँ ड्रप भएको छ। अनि त्यस पछाडि यो मासदेखि यहाँसम्मको हाइट कति छ त भन्दाखेरि 100 mm छ। 100 mm माथिदेखि के गरिरहेको छ, त्यसलाई ड्रप गरिरहेको छ। बिमको सेक्सन दिएको छ 65 mm by 65 mm अनि लेन्थको यो एलको भ्यालु भयो 1200, यो एल बाई टू भयो है। अब ए बी सी भन्ने तिनवटा पोइन्ट छ। एमा चाहिँ रियाक्सन देखाइदिउँ आरए आरबी दुईवटा रियाक्सन देखाइयो। अब क्वेसनले दिएको डाटाहरू लेखौँ है त। डेल म्याक्स सोधेको, सिग्मा म्याक्स सोधेको, मास दिएको छ 35 केजी। मास दिने बित्तिकै हामीले यसलाई के गर्नु पऱ्यो, वेटमा चेन्ज गर्नु पऱ्यो। W equal to mg 35 into यो गर्दाखेरि यति आयो न्युटन। त्यस पछाडि ब्रेथ दिएको छ, डेप्थ दिएको छ, सबैलाई मिटरमा चेन्ज गरौँ। किन त भन्दा 205 जिपिए दिएको छ। जिपिए भनेको गिगा पास्कल भनेको 205 इन्टु गिगा भन्ने बित्तिकै 10 to the power 9, pascal भनेको के हो त, पास्कल भन्नु र न्युटन पर मिटर स्क्वायर भन्नु एउटै कुरा हो है। अनि बिमको क्रस सेक्सन भयो, एच दिएको छ 0.1 मिटर एच दिएको छ अनि E equal to 205 GPa दिएको थियो। यसलाई चेन्ज गरेर यसरी चेन्ज गरेँ मैले। The load is falling at mid span of the beam, so RA equal to RB equal to यति भयो है। भन्न खोजेको यो वेट हो है, डब्लु, यो डब्लु भनौँ यसलाई है। यो डब्लु चाहिँ ठ्याक्कै मिडमा लाग्नु भनेको चाहिँ रियाक्सन आधी रियाक्सन एले दिन्छ हो, आधी रियाक्सन बीले दिन्छ भनेको यसलाई ब्यालेन्स गर्नको लागि त आधी तलबाट दिनु पऱ्यो एतिर, आधी कता दिनु पऱ्यो बीतिर दिनु पऱ्यो। होइन भने तपाईँले यसरी गर्दा नि हुन्छ, यहाँ मोमेन्ट लेख्ने, त्यस पछाडि अनि सियर फोर्सलाई पनि क्यालकुलेट गर्ने भन्ने खोजेको। एकचोटि summation MA equal to 0 गर्नुहोस्, इक्वेसन आउँछ, आरबीको भ्यालु आउँछ। अनि फेरि त्यही आरबीको भ्यालु चाहिँ RB plus RA equal to यो 35 केजी अर्थात् यो वेट हुनुपर्छ 343 गर्दाखेरि के आउँछ त आधी आधी आउँछ है त ठ्याक्कै। ल त्यही गरेको यहाँ आरबी र आरए भनेको यो डिभाइड बाई टू हुने भयो, यति आयो। आरए र आरबीको भ्यालु बराबर आयो। अब I equals to BD cube by 12, किन त भन्दाखेरि हाम्रो बिम कस्तो हो त रेक्टेङ्गुलर हो है, रेक्टेङ्गुलर अर्थात् यहाँ चाहिँ अहिले चाहिँ स्क्वायर भयो तर रेक्टेङ्गुलर मान्दा पनि हुन्छ है, रेक्टेङ्गुलर हो, त्यही भएर बिडी क्युब बाई 12 भयो इक्वल टु यो भयो मिटरको power 4। In simply supported beam if point load is applied at center अथवा mid then deflection equal to WL cube by 48 EI। यो जान्नुपर्छ है। यदि बिचमा सिम्पली सपोर्टेड बिम छ र ठ्याक्कै सेन्टरमा चाहिँ लोड पोइन्ट लोड लागिरहेको छ भने त्यो केसमा के हुन्छ त डिफ्लेक्सनको formula WL cube upon 48 EI हुन्छ। डब्लुको भ्यालु थाहा छ हामीलाई, एलको भ्यालु थाहा छ, ईको भ्यालु पनि थाहा छ अनि आईको भ्यालु पनि माथिबाट निकालिएको छ। सबै पुट गर्ने, पुट गर्दाखेरि कति आयो यति आयो। त्यस पछाडि अब आइएफ निकाल्न सकिन्छ हामीले सजिलैसँग, किन त भन्दा एचको भ्यालु पनि छ हामीसँग, डेल एसटी पनि हामीसँग छ है। डेल एसटी भनेको यहाँ भर्खर निकालेको यो डेल एसटी है। अब के गरौँ, आइएफ निकाल्यौँ। आइएफ भनेको impact factor equal to formula हुन्छ 1 plus 1 under root 1 plus 2 H by del ST हुन्छ। सबै भ्यालु छ, सबै भ्यालु पुट गर्दाखेरि यति आयो। यसको युनिट हुँदैन है, यो फ्याक्टर हो। अब डेल म्याक्स निकाल्न सकिन्छ डेल एसटी इन्टु आइएफ गरेर है, यति आउँछ भ्यालु। त्यस पछाडि अब बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो। अब बेन्डिङ मोमेन्ट बिचमा लोड लागिरहेको छ, बिचमा लोड लागेको केसमा कति हुन्छ त बेन्डिङ मोमेन्ट?
यसरी हामीले निकाल्न पनि सकिन्छ। जस्तै इक्जाम्पलको लागि मैले लेखेँ एउटा, यो सिम्पली सपोर्टेड बिम हो, सिम्पली सपोर्टेड बिम छ यसरी, यसको स्पान चाहिँ एल छ। त्यस पछाडि एउटा बिचमा सेन्टरमा भनेको एल बाई टू डिस्टेन्समा, एल बाई टू डिस्टेन्समा के लगाइरहेको छ त? पोइन्ट लोड सपोज भनौँ डब्लु लगाइरहेको छ भने अब बिचमा लाग्ने बित्तिकै माथि लाग्ने कति हुने भयो? डब्लु बाई टू हुन्छ हो। यहाँ पनि कति हुने भयो? माथि लाग्ने भनेको डब्लु बाई टू हुन्छ है। लोड यसलाई ब्यालेन्स गर्नको लागि त आधी यताबाट आधी यताबाट दिनु पऱ्यो, किन त भन्दा सेन्टरमा लागिरहेको छ। अब हामीले यहाँनिर मोमेन्ट लेख्यौँ है त, यसलाई सी पोइन्ट भनौँ। मोमेन्ट एट सी, सीमा मोमेन्ट लेख्यो भने यहाँ बसेर लेख्दाखेरि यताबाट लेखे पनि भयो, यो सेक्सनबाट राइट पोर्सन लिए पनि भयो, लेफ्ट पोर्सन लिए पनि भयो। मैले अहिले लेफ्टको लागि लेखेँ है, सी लेफ्टको लागि भनौँ है। लेफ्टबाट हेर्ने हो भने पहिला लोड कति लागिरहेको छ? डब्लु बाई टू लागेको छ। W by two load into distance हो। यहाँदेखि यहाँसम्म कति छ त डिस्टेन्स? यहाँदेखि यहाँसम्म एल बाई टू छ, इन्टु डिस्टेन्स भनेको L by two equal to कति आयो त? डब्लुएल बाई फोर हो। भनेपछि यस्तो केसमा सिम्पली सपोर्टेड बिमको केसमा बिच मिडमा ठ्याक्कै मिडमा पोइन्ट लोड लागिरहेको छ भने त्यति बेला बेन्डिङ मोमेन्ट कति हुने रहेछ त? डब्लुएल बाई फोर हुने रहेछ। यसरी के गरौँ त भन्दा अब WL moment, bending moment equal to W into L by four भयो। डब्लुको भ्यालु छ हामीसँग, एलको भ्यालु पनि छ, सबै भ्यालु पुट गर्ने, यति न्युटन मिटर आयो। अब हामीलाई फ्लेक्सुरल इक्वेसन थाहा छ, M upon I equal to sigma by Y है। एम भर्खर निकालेको छ, आई पनि हामीले निकालिसकेको थियौँ, इक्वल टु सिग्मा, सिग्मा मात्रै भनेको कुन हो? स्ट्याटिक हो। Sigma ST divide by Y भनेको वाइ बराबर के हुन्छ? डी बाई टू हुन्छ। डेप्थ भनेको हाम्रो कति थियो? 0.065 meter थियो, डिभाइड बाई टू गर्ने गर्दाखेरि 0.0325 आयो। यसरी सिग्मा एसटी निकाल्न सकियो, यति आयो। अब त हामीलाई चाहिएको के हो? सिग्मा म्याक्स हो। अब हामीलाई सिग्मा म्याक्स हो चाहिएको त सिग्मा म्याक्स निकाल्नको लागि के गर्ने त? Sigma ST into impact factor गर्ने, if equal to यो गर्दाखेरि यति आउने भयो है। यसरी सजिलो तरिकाले गर्न सकिन्छ। टाइप टूको नुमेरिकल रहेको थियो यो, र छिटै नै टाइप थ्रीको नुमेरिकल पनि हाल्नेछु। Thank you हेरेर साथ दिनुभएकोमा।